हामीले मारेको हौँ भनेर कुरा मिडिया प्लिज कृपया मेरो कुरा सुनिदिनु होला। मृतकले जबसम्म भनिसक्यो हामी मारेको छौँ भनेर उनले कबुल गरिसकेका छन्, तर मृतकलाई मार्ने मान्छेले कबुल गरिसकेपछि तर पनि आज मृतक कहाँ छ त्यो ठाउँ खुलासा गर्न सकेको छैन। किन? या मृतकको यो मार्ने मान्छेको कमजोरी हो या प्रशासनको कमजोरी हो, यो के कुरा हो? यो कुरा अलिकति खुल्ला रूपमा र सरल रूपमा भनिदिनु हुन मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
मैले त्यो अघि भनिसकेँ, मैले त्यो यो मान्छे यही ठाउँमा भएको छैन। जुन मान्छे छ नि, त्यो घटनामा संलग्न भएको मान्छे जुन ठाउँमा राखिएको भनेको छ नि, त्यो ठाउँमा एकजना भाइले यो ठाउँमा भन्छ, अर्को बहिनीले चाहिँ यो ठाउँमा हुनु सक्दैन कि भनेर चाहिँ उसले शङ्का गरिरहेको छ क्या।
हजुर सर, हजुर सर, हजुर। यो कुरा किन यसरी कुरो बढिरहेको छ सर?
अब त्यो हामी सबै किसिमलेबाट हामीले अनुसन्धान गरिरहेको छौँ क्या। एक पछि उसले बोलेको कुराले मात्रै होइन, उसको बोलेको कुरा, पहिलाको रेकर्डको डाटाको रेकर्डहरू, फोनको कुराहरू, सबै कुराले एनालिसिस गरिरहेको छौँ, सबै कुराले।
हजुर सर, हजुर सर, रेकर्ड, हजुर हजुर सर,
निकै नै आक्रोशित भिड यहाँ जनमानस ठुलो नै मास यहाँ देखिरहेको र पीडित परिवार आक्रोशित हुनुहुन्छ। प्रहरीले अनुसन्धान गरिरहेको छ। उहाँको आफन्त, आफ्नो भाइ
अझै कति बस्नु, कति दिन बस्न चाहनुहुन्छ?
आमा यहाँभित्र चाहिँ के उनको कपडाहरू भेटिएको भन्ने कुरा सत्य हो कि झुटो हो त्यो?
त्यो जो कुरा छ त्यो कुराहरू भेटिएको कुराहरू, तर यसैको हो या उसैको हो भन्ने कुराहरू चाहिँ त्यो कन्फर्म भएको छैन।
त्यो खुलासा गर्दै हामी पनि चिन्न सक्थ्यौँ सर।
अनुसन्धानको कुराहरू चाहिँ अब ल्याब गर्नुपर्ने कुराहरू हुन्छ क्या।
अहिले चाहिँ यहाँ तपाईँहरूले के अब मुजुल्का उठाउने प्रक्रिया होला नि, के के हो?
यो चाहिँ हामीले खोताल्ने कुरा भइरहेछ। सर अझै आउँदै हुनुहुन्छ है, सरहरू आउँदै हुनुहुन्छ, सबै लागि परेका छन्, सबै सरहरू लागि परेको छ।
यो हिजोदेखि यो घटना खोतल्ने कुराहरू भइरहेको छ सर। यो हिजोदेखि
मैले
हातले यो घर भत्काएर खन्न तयार छौँ।
सही साथले हामीलाई जानकारी गराउनु भएको छ। अब
प्रशासनले सकेन भने हामी आफै यो घरलाई भत्काएर खोज्न तयार छौँ। प्रशासनले सक्दैन भने आफै आफ्नो हातले यो घर भत्काएर खन्न तयार छौँ। कानुनले के भन्दैछ? कानुनले के भन्दैछ त्यो सुनौँ। लास्ट स्टेप कानुनले के भन्दैछ? लास्ट स्टेप सुनौँ।
दर्शकवृन्द, यहाँ नेपाल प्रहरीको गाडी आइसकेको यहाँ देख्न सक्छौँ। अब यहाँभित्र यो घर यहाँहरू देखिराख्नु भएको छ। यो घरमा राजेश हजमको शव छ या छैन भेरिफाई गर्नका निमित्त नेपाल प्रहरी अनुसन्धान गर्नका निमित्त अथवा चाहिँ यसलाई मुचुल्का उठाउनको निमित्त
मान्छे गरिरहेको छ, रातभरि गरेको सकेको।
न्याय चाहियो सर, न्याय चाहियो। सर, एकछिन मिडियामा
दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ पीडित परिवारले गुहार मागिरहेका छन् र नेपाल प्रहरीको उपस्थित हामी यहाँ देख्न सक्छौँ।
सरसँग म के कुरा गर्न चाहेँ? सरसँग म के कुरा गर्न, प्लिज कृपया तपाईँहरू शान्त हुनुहोस्, तपाईँहरू शान्त हुनुहोस्।
कति हामी भोट गर्नुपर्ने, हामी के को लागि भोट गर्नुपर्ने?
म सरसँग के कुरा गर्नु, एकछिन सरसँग म के कुरा गर्नु, सर के बुझेर आउनुभयो, के छ यहाँ, के गर्नुपर्ने हो?
4-4 महिना भइसक्यो।
यता सुन्नु न, मैले यता म योसँग संलग्नता भएको मान्छे के मान्छेलाई मैले पक्राउ गरिसकेको छु है।
एकैछिन शान्त हुनुहोस्। हजुर हजुर सर, हजुर
राम्रो पक्ष भनेको यो एउटा छ, मैले पक्राउ गरिसकेको छु।
हजुर
अब थप अनुसन्धानको लागि मैले बिर्तामोड सरहरूलाई पठाइदिइसकेको छु मैले, होइन।
हजुर सर,
अब यहाँ हिजोको घटना हामीले जुन हिजो एकजना भाइले भनिसकेको ठाउँमा हामीले खोतलेकै हो, केही कुराहरू पायौँ, तपाईँहरूले न्युज पाइसक्नु भएको छ।
हजुर सर, हजुर हजुर।
अब थप कुराहरू केही कन्फर्म भएन क्या, यो ठाउँमा कि त्यो ठाउँमा कि कन्फर्म भएको छैन।
एकजना भाइ कहाँ कुदिरहेको?
तर एकछिन सर, मैले मेरो कुरा तपाईँको कुरा काटिहालेँ।
यताबाट यताबाट।
एकछिन मैले के भन्न चाहेँ, जब मृतकले भनिसक्यो कि हामीले मारेको हौँ भनेर कुरा मिडिया प्लिज कृपया मेरो कुरा सुनिदिनु होला। मृतकले जबसम्म भनिसक्यो हामी मारेको छौँ भनेर उनले कबुल गरिसकेका छन्, तर मृतकलाई मार्ने मान्छेले कबुल गरिसकेपछि तर पनि आज मृतक कहाँ छ त्यो ठाउँ खुलासा गर्न सकेको छैन। किन? या मृतकको यो मार्ने मान्छेको कमजोरी हो या प्रशासनको कमजोरी हो, यो के कुरा हो? यो कुरा अलिकति खुल्ला रूपमा र सरल रूपमा भनिदिनु हुन मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
मैले त्यो अघि भनिसकेँ, मैले त्यो यो मान्छे यही ठाउँमा भएको छैन। जुन मान्छे छ नि, त्यो घटनामा संलग्न भएको मान्छे जुन ठाउँमा राखिएको भनेको छ नि, त्यो ठाउँमा एकजना भाइले यो ठाउँमा भन्छ, अर्को बहिनीले चाहिँ यो ठाउँमा हुनु सक्दैन कि भनेर चाहिँ उसले शङ्का गरिरहेको छ क्या।
हजुर सर, हजुर सर, हजुर। यो कुरा किन यसरी कुरो बढिरहेको छ सर?
त्यो हामी सबै किसिमलेबाट हामीले अनुसन्धान गरिरहेको छौँ क्या। एक पछि उसले बोलेको कुराले मात्रै होइन, उसको बोलेको कुरा, पहिलाको रेकर्डको डाटाको रेकर्डहरू, फोनको कुराहरू, सबै कुराले एनालिसिस गरिरहेको छौँ, सबै कुरालाई एनालिसिस गरिरहेको छौँ कि।
हजुर सर, हजुर सर, रेकर्ड, हजुर हजुर सर, गऱ्यो हो, त्यो कानुनी रूपमा मैले पनि मान्यता गरेँ हो।
अहिले त्यसमा सरहरू लागि परिरहनु भएको छ, सबैको बाहिरको ब्युरो टोली पनि आएर उहाँहरू अनुसन्धान गरिराख्नु भएको छ।
हजुर हजुर सर, हजुर सर।
अहिले भर्खर दुईजना ब्युरो सर यतातिर आएर है गरिरहेको
कृपया पत्रकार तपाईँहरूले पनि यहाँ प्रश्न राख्न सक्नुहुन्छ।
चुप लाग्नु
छ, प्रदेशबाट पनि यो कुरा भएको छ। म यहाँको इन्चार्जको नाताले मैले गर्ने कुराहरू मैले यहाँको लोकल केटाहरूलाई मैले अनुसन्धान कुरा लागि ठुलो गरेको छु।
जस्तो सर अलिकति थोरै सोधेँ मैले, जस्तो यहाँभित्र एकछिन चुप लाग्नु न, जस्तो यहाँभित्र चाहिँ के उनको कपडाहरू भेटिएको भन्ने कुरा सत्य हो कि झुटो हो त्यो?
तर अघि
त्यो जो कुरा छ त्यो कुराहरू भेटिएको कुराहरू, तर यसैको हो या उसैको हो भन्ने कुराहरू चाहिँ त्यो कन्फर्म भएको छ।
त्यो खुलासा गर्दै हामी पनि चिन्न सक्छौँ यहाँ।
अनुसन्धानको कुराहरू चाहिँ अब ल्याबबाट गर्नुपर्ने कुराहरू हुन्छ क्या।
अहिले चाहिँ यहाँ तपाईँहरूले के अब मुजुल्का उठाउने प्रक्रिया होला नि, के के हो?
यो चाहिँ हामीले खोदाल्ने कुरा भइरहेछ। सरहरू अझै आउँदै हुनुहुन्छ है, सरहरू आउँदै हुनुहुन्छ, सबै लागि परेका छन्, सबै सरहरू लागि परेको छ।
यो हिजोदेखि यो घटना खोतल्ने कुराहरू भइरहेको छ सर। यो हिजोदेखि एउटा खोतल्ने कुराहरू भइरहेको छ सर।
मैले कुराहरू यति नै हो र thank you. तपाईँ यति मलाई चाहिँ काम गर्न दिनुहोस् है, मलाई काम गर्न दिनुहोस् प्लिज।
होइन सर, थोरै म डिस्टर्ब गरिरहेको छैन सर, किनकि म पनि आफ्नो प्रतीक्षामा छु, भाइको प्रतीक्षामा छु, प्रतीक्षामा म पनि मृतकको प्रतीक्षामा म पनि छु।
ल ठिक छ, म तपाईँको पीडा बुझिरहेको छु आमा, तपाईँको पीडा बुझिरहेको छु है, पीडा तपाईँको आमा पीडा तपाईँको पीडा बुझिरहेको छु, त्यसको लागि म लागि परेको छु आमा। तपाईँको लागि जति दुःख छ त्यति दुःख मलाई पनि छ।
तर लास्ट कुरो एउटा मात्र सुनिदिनु सर। अनि यति हुँदा हुँदै पनि अझै पनि कुराहरू लम्बिरहेको छ। मैले बिहानै सुनेको दुईजना मान्छे फरार छन्, दमकमा फरार छ भनेर।
हाम्रो नानी 4 महिना भइसक्यो।
अनि त्यो मान्छेलाई जस हिरासतमा लिन सकिया छ या छैन मेन मान्छेलाई?
मैले त अघि भनिसकेको हेरिसक्नु भयो, यहाँको जनताले दिएछ मान्छे उठाएर लगिसकेको छु मैले, मान्छे गरिसकेको छु मैले, गरिसकेको गर्नै
3 जना पक्राउ गरिसकेको प्रहरीले, अनुसन्धानमा छ।
त्यो उहाँहरू
पर्ने मान्छेलाई हामीले लगिसकेको छौँ। तर तिनीहरूको कुरा बाँचिएको छ, के कुरा बाँचिएको हुनाले त्यो कुरा थप एक ठाउँमा गर्नु बित्तिकै सबै भेटियोस् भन्ने तरिकाले हामी गर्नु खोजेका छौँ कि। त भइसकेपछि कुराहरू तपाईँ भइहाल्छ।
ठिकै छ। यो कति टाइमसम्म हामीले प्रतीक्षा गर्नु सक्नुपर्ने हो?
अब मैले पनि एक्जिस्ट यही भन्न सक्दिनँ कि मलाई आधी घन्टा
एक्चुअली तपाईँलाई पनि हामीलाई
रिपोर्टिङ गरिरहेको छु होइन, मैले पनि रिपोर्टिङ
आधी घन्टा पर्खिने हामी आधी घन्टा पर्खिन्छौँ।
ल
कानुनी भन्दा हामी बाहिर जान सक्दैनौँ।
नभए हामी के गर्छौँ?
हामी धेरै पर्खिरहेको
दर्शकबिन, राजेश हजमको हत्या गरेको स्वीकारिसकेको हाम्रो सही हामीलाई जानकारी गराउनु भएको छ।
तपाईँहरू सक्नुहुन्न भने हामी यो आफै आफ्नो हातले यो घर भत्काएर खन्न तयार छौँ।
अब
प्रशासनले सकेन भने हामी आफै यो घरलाई भत्काएर खोज्न तयार छौँ। प्रशासनले सक्दैन भने आफै आफ्नो हातले यो घर भत्काएर खन्न तयार छौँ, तयार छौँ हामीहरू। यो घर खन्ने तयार छैनौँ, तयार छौँ हामीहरू, यहाँ सकेन भने त्यसपछि हामी के गर्नुपर्छ? त्यो अपराधीलाई जेलमा लगेर 2-4 लट्ठी हानेर त्यो शान्त त्यो भएन, त्यो अपराधलाई सजाय त्यो होइन।
दर्शकबिन, हामी यहाँ देख्न सक्छौँ यो घरलाई क्राइम सिनको घेराबारा गरेर राखिएको छ।
तपाईँको भाइ हो कि होइन? भतिजो हो कि होइन? कति चहेर बस्नु, कति चहेर बस्नु?
प्रहरीले अनुसन्धान गरिरहेको छ र उहाँहरूको अनुसन्धानको टोलीको उपस्थित भइसकेको छ भने सही साहबले जानकारी दिएअनुसार प्रहरीले 3 जनालाई पक्राउ गरिसकेको छ र उनीहरूले चाहिँ हत्या गरेको भनेर स्वीकार गर्छ। हामी यहाँ देख्न सक्छौँ निकै नै आक्रोशित भिड यहाँ, जनमानस ठुलै नै मास यहाँ देख्न पाइन्छ र पीडित परिवार आक्रोशित हुनुहुन्छ। प्रहरीले अनुसन्धान गरिरहेको छ।
कति हप्ता सहेर बस्नु?
उहाँको आफन्त, आफ्नो भाइ,
हुँदा हुँदै 4 महिना सहेर बसेको छौँ, अझै कति बस्नु, कति दिन बस्न चाहनुहुन्छ तपाईँहरू?
आमा यहाँ, हजुरआमा,
म हजुरआमा, हजुरआमा,
राजेश
मेरो हजुरआमा, म मेरो नातिनी हो, नाति
तपाईँको नाति हराएको दिनदेखि खोजिराख्नु भएको छ।
हराएको हो। 4-4 महिना भइसक्यो, 4 महिना भयो, खोजी पत्ता छैन।
हजुर
कोही पुलिस लगाएको छ, के लगाएको,
ठिक छ आमा, केही न केही पत्ता लाग्छ। अहिले केही कुराहरू, केही होइन प्रमाणहरू यहाँ देखा परेको छ, के भन्नुहुन्छ?
कोही हामी जस्तो गरेको छ त्यस्तो उसलाई मलाई झिकाइदिनु, म एकचोटि गर्छु उसलाई हत्या आइमाईलाई।
नरुनु है आमा, आफूलाई केयर गर्नु।
रुन्छु नि, 4-4 महिना भयो हराएको छ, रुँदैन म। हामी गरिब भएर हेपेको नि।
दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ राजेशको हजुरआमा हुनुहुन्छ। विगत 4 महिनादेखि हराइरहेका राजेश हजमको हजुरआमा निरन्तर खोजी कार्यमा लागू पर्नु भएको थियो र अहिले उनको हत्या भएको भनेर सुनिसकेपछि गभरी आँसु पारेर उहाँ रोइराख्नु भएको छ।
के भन्नुहुन्छ आमा, अब त्यो घरमा होइन त्यहाँ एउटा केही शङ्कास्पद कुराहरू भेटिएको छ, प्रहरीलाई तपाईँको अनुरोध के छ, के भन्नुहुन्छ?
के भन्छु, हामीलाई चाहियो अपराधीलाई हाम्रो के गरेको छ उसले पनि हामी अलि अलि उता सजाय दिन्छौँ, हामी त्यति चाहियो सजाय गर्नु। कस्तो हाम्रो।
दर्शकबिन यहाँ देख्न सक्छौँ निकै नै घम्साघम्सी प्रहरी र स्थानीय पीडित बीच भइरहेको देख्न सक्छौँ। यसो हुँदाखेरि अनुसन्धानमा अलिकति असर पर्ने पो हो कि, प्रमाणहरू नष्ट हुने पो हो कि भन्ने पनि बुझ्न सकिन्छ। र यहाँहरूले त्यो पर देखिराख्नु भएको घर यो राजेश हजमलाई यसै घरमा हत्या गरिएको भन्ने आशंका गरिएको छ। उनको टी-सर्ट अनि डोरी, हतियारहरू र शवलाई गलाउने नुनहरू पनि यहाँ राखिएको भेटिएको भन्ने चाहिँ खन्दाखेरि भेटिएको छ भन्ने कुराहरू हामीलाई जानकारी प्राप्त भएको छ। र राजेश हजमको शव चाहिँ यो घरमा नभएको भन्ने पनि हामीलाई सूचनामा प्राप्त भएको छ। यद्यपि यसको सत्य तथ्य के हो, राजेशको हत्या कसले गर्यो, कहाँ गर्यो र कहाँ राखेको छ, हत्या किन गरियो र उनको शव कहाँ छ भन्ने विषयमा हामी यहाँहरूलाई निरन्तर अपडेट गराउने प्रयास गर्दैछौँ। निरन्तर हामीसँगै जोडिनुहोला। हस्त, नमस्कार।